आदरणीय मित्रहरू, तपाईलाई फेरि पनि डिस्प्ले नेपाल युट्युब च्यानलमा केबी साईको स्वागत छ। मित्रहरू, तपाईले यस मिडिया मार्फत अहिले भिडियो मार्फत अहिले तपाईले म्याट्रिक्स सम्बन्धी हामीले के के क्यालकुलेसन गर्छौँ, कुन कुन तरिकाबाट गर्छौँ त्यो हामी पहिले जान्नेछौँ। खास म्याट्रिक्स के हो त भन्ने कुरालाई हामी प्रस्तुत गर्छौँ। तसर्थ तपाईँ यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो हुनुहुन्छ भने कृपया यसलाई सब्सक्राइब गर्न, सेयर गर्न र तपाईलाई कस्तो भिडियो उपलब्ध गराउनु पर्छ त्यसको लागि सल्लाहको रूपमा कमेन्ट गर्न भने नभुल्नुहोला। भिडियोलाई चाहिँ पुरै हेर्नुभयो भने तपाईँले म्याट्रिक्स सम्बन्धी जानकारी अवश्य पनि तपाईँलाई कन्फ्युज हुने छैन भन्ने आश गरेर यो भिडियो चाहिँ बनाइएको छ। त हामी म्याट्रिक्स भन्छु, यसको खास परिभाषा के होइन, परिभाषा के हो भने एउटा रो र कलमको रूपमा प्रस्तुत गरिन्छ कुनै पनि तथ्याङ्कलाई होइन, कुनै पनि तथ्याङ्कलाई रो र कलमको रूपमा त्यसलाई प्रस्तुत गरिन्छ भने त्यसलाई चाहिँ म्याट्रिक्स भन्ने गरिन्छ। जुन हामीले रो भनेर हामी यस्तो तेर्सो भागलाई रो भन्छौँ अनि ठाडो भागलाई कलम भन्ने गर्छौँ। त्यसलाई चाहिँ रो र कलमको रूपमा व्यक्त गर्नलाई म्याट्रिक्स भनियो। त हेरौँ, अब तपाईँले नाम चाहिँ देख्नुभयो, तपाईँले केबी रमेश र महेश नाम राखेको छ। विषयको रूपमा तपाईँले गणित, विज्ञान, अङ्ग्रेजी राखेको छ। त्यसलाई चाहिँ अब प्रत्येकले पाएका नम्बर यिनीहरू भयो अनि क्रमशः यता राख्यो एउटै तरिकाले। यो अब 1 2 3 यता 1 2 3 3 इन्टु 3 को म्याट्रिक्स स्टाइल राख्यो। यसलाई हामीले म्याट्रिक्समा कसरी व्यक्त गर्ने त भन्ने कुरा हामी अब तल हेर्छौँ। म्याट्रिक्सहरूमा कसरी व्यक्त गरिन्छ त भन्दा सेम त्यही माथिकोलाई हामीले यो चालीलाई यसमा राख्यौँ, यता राख्यौँ, सरस्वती ल्याएर ए बराबर यति गऱ्यौँ। यसलाई चाहिँ ठाडोलाई हामीले के भन्यौँ कलम, अनि तेर्सोलाई के भन्यौँ हामीले यसलाई रो भन्यौँ। अथवा यसलाई अर्डरको रूपमा लेख्दाखेरि यसलाई अर्डर भने के हो भन्दाखेरि 3 इन्टु 3 भने, किनभने 3 इन्टु 3 यताबाट पहिला रो इन्टु कलम गरिन्छ, यो रो इन्टु कलम हो, जस्तै are into C हो जोड्दाखेरि जहिले पनि, किनभने तेर्सो लम्बाइ इन्टु चौडाइ हुन्छ, तपाईँलाई थाहा छैन, लम्बाइ यता हुन्छ अनि चौडाइ चाहिँ यता हुन्छ, लम्बाइ इन्टु चौडाइ एल इन्टु भी ठ्याक्कै त्यही हो। तपाईँले एल लिँदा बित्तिकै रो लिनुहुन्छ, चौडाइ लिँदा बित्तिकै तपाईँले सी लिनुहुन्छ। 3 इन्टु 3 चाहिँ यसलाई अर्डर भन्ने गरिन्छ। अर्डर भनेर हामीले भनिसक्यौँ पहिले 3 इन्टु 3 हो। लेख्दा तपाईँले यो तर पुच्छारमा ए कुन सम हो त्यसको पुच्छारमा चाहिँ 3 इन्टु 3 गरिन्छ। 3 इन्टु 3 भने तिनवटा कलमको सङ्ख्या छ, के अरे रोको सङ्ख्या छ र तिनवटा कलमको सङ्ख्या छ भनेको तिनवटा लाइन तातीहरू 1 2 3 यता, 1 2 3 यता छ भनेको त्यो 3 त्यहाँ चाहिँ 9 हुन्छ आफै मात्रै हेर्दाखेरि। अब अर्डर अफ म्याट्रिक्स भन्छ यसलाई। अर्डर भनेको कतिवटा छ नि त, अर्डर भनेको एलिमेन्टहरूको सङ्ख्यालाई चाहिँ भन्ने गरिन्छ। कम्पोनेन्ट अफ म्याट्रिक्स भनिन्छ। कम्पोनेन्ट अफ म्याट्रिक्स, कम्पोनेन्ट भने सदस्यहरू कति छन्, सदस्यहरू के सदस्य, कम्पोनेन्ट अफ म्याट्रिक्स भन्नाले म्याट्रिक्सका सदस्य को हुन् त भन्दाखेरि ती भित्रका मान हुन्। जुन यो A1 A11 लेखेका छन्, यो 11 होइन 1 1 हो, किनभने यो पहिलो कलम चाहिँ कलम पनि 1 पर्छ र रो पनि 1 पर्छ र कलम पनि 1 पर्छ भने यो चाहिँ लाइनभरि जम्मा के हो, रो हो, यो रो सबै 1 हो, रो सबै 1 होइन। हामीले 1 5 5 3 हो, यो माथि यहाँ जोडिया छ, यो जोडिया छैन, यो 3 हो यो। अब के भने यो 3 किन भयो त भन्दाखेरि हामीले पहिलो यो अङ्क चाहिँ रोको हो, यो एक रो जताकतै 1 छ, माथिल्लो रो हो यो। अब कलम किन 3 भयो त भन्दाखेरि यो कलम यो ठाडोमै गन्छौँ, 1 कलम 2 कलम 3 कलम भन्छौँ, त्यही भएर एकको एकै छ, यो 2को कलम भयो, यो 3 कलम भयो, तर रो माथिल्लो के हो एउटै हो यो, त्यही भएर 1 रो 3 कलम भनिएको हो यसलाई, अथवा 1 रो 2 कलम, यताबाट 2 यताबाट 3 चाहिँ पर्छ, यो माथिल्लो 1कै लेभल हो भनिएको हो। अब तपाईँलाई म्याट्रिक्सको प्रकार हुन्छ। म्याट्रिक्सको प्रकार row matrix, column matrix, zero null matrix, rectangle matrix, square matrix होइन, स्क्वायर म्याट्रिक्स, त्यसपछि डायगोनल म्याट्रिक्स, त्यसपछि तपाईँको स्केलर म्याट्रिक्स अनि इक्वल म्याट्रिक्स, ट्रायङ्गुलर म्याट्रिक्स। त्यस्तै अर्को ट्रायङ्गुलर म्याट्रिक्स भन्दा पनि तपाईँलाई अर्को के रहेको छ भन्दा साई म्याट्रिक्स भन्ने रहेका छन् र 11मा तपाईँले युनिट अफ आइडेन्टिटी म्याट्रिक्स भन्ने रहेको छ। त्यस्तै अब यिनीहरूमध्ये तपाईँलाई रो म्याट्रिक्स भनेको के हो भने कलमको सङ्ख्या चाहिँ नभएको, तेर्सो मात्रै भए ठाडो चाहिँ लाइनै नभएको, त्यसलाई चाहिँ रो म्याट्रिक्स कलम भनेको कि तेर्सो हुँदैन भए जम्मा ठाडो मात्रै भएकोलाई के भनिन्छ, ठाडोलाई के भन्छ कलम म्याट्रिक्स भन्छ। जस्तै are into C गर्दा 3 इन्टु 1 हुन्छ, 3 नै आउँछ, पहिलो आर हो यो 3 हो, आर भने एउटै छ, यो ठाडोमा एउटै लाइन छ जम्मै, तेर्सो लाइन एउटा मात्र छ, ठाडो लाइन रो इन्टु सी तिनवटा, यो तेर्सो लाइन चाहिँ एउटा मात्र छ, तर ठाडो यो त ठाडोमै गर्न खोज्यो भने चाहिँ तिनवटा छन्, ठाडोमै गर्न खोज्यो भने तिनवटा छन्, तर तेर्सो नै त एउटै सिङ्गल लाइन छ नि यो, त्यही भएर 3 भएको, सी पछाडि हुन्छ 3 सङ्ख्या भन्यो रोको रूपमा। अनि के भने are into C गरेर आर कति छ, आर फेरि 1 2 3वटा आर छन् तातीहरू क्या, यतामुखी यतामै गर्ने हुन्छ नि, यतामै गर्दा तिनवटा छन्, तर ठाउँमै गर्दा यो सबै एउटै लाइनमा छ, त्यही भएर इन्टु सी भन्यो। जिरो म्याट्रिक्स भन्छ, जिरो म्याट्रिक्स भने भित्र सदस्य नै हुन्न, जिरो हुन्छन्, 2 इन्टु 2 गर्दा के हुन्छ जिरो हुन्छ, मानै हुन्न। अब रेक्टाङ्गुलर यो चाहिँ 0 इन्टु 0 म्याट्रिक्स मैले लेखाएको वर्ग छ, यो यता 2 उता 2 भने वर्ग हुन्छ। त्यसो रेक्टाङ्गुलर भने आयतकार भन्छ होइन, आयतकार खास वर्ग होइन नि त, चार कुना चाहिँ बन्छ, 1 2 3 अनि 1 2 3 1 गर्दाखेरि चार कुना चाहिँ हुन्छ, तर के हुन्छ वर्गाकार चाहिँ हुँदैन। यसलाई चाहिँ रेक्टाङ्गुलर भनिन्छ। यो यसको अर्डर चाहिँ are into C गर्दा 2 इन्टु 3 हुन्छ, किनभने दुईवटा रो छ अनि तिनवटा कलम छ। स्क्वायर म्याट्रिक्स बराबर हुन्छ, यता 2 इन्टु 2 हुन्छ, यो वर्ग जहिले पनि 2 इन्टु 2 हुन्छ, त्यो यो गर्ने गरिन्छ। अब डायगोनल म्याट्रिक्स, डायगोनल म्याट्रिक्स भन्ने बित्तिकै तपाईँले छड्के कति के छ भन्ने हो। छड्केमा डायगोनल छड्के चाहिँ 0 आउनुपर्छ डायगोनल म्याट्रिक्समा। यदि युनिट म्याट्रिक्स छ, आइडेन्टिटी म्याट्रिक्स छ भने तपाईँले के म्याट्रिक्समा के गर्नुपर्छ, यो विकर्ण चाहिँ 1 1 हुनुपर्छ, त्यसको हामी पछि भन्नेछौँ। अब स्कलर म्याट्रिक्स भन्छ यसलाई। अर्को के छ तपाईँको लागि स्कलर म्याट्रिक्स। स्कलर म्याट्रिक्समा स्कलरमा के हुन्छ, सबै डायगोनल छ नि जो नि सबै बराबर हुन्छ, कि 2 2 3 3 4 4 हुन्छ, 2 2 माथि हुनुपर्छ स्कलर हुनको लागि। स्कलर म्याट्रिक्सलाई 2 भन्दा माथिको अङ्क चाहिँ यो छड्के विकर्णमा के हुनुपर्छ, यो बराबर हुनुपर्छ यिनीहरूको मान चाहिँ, त्यो भयो। अब ट्रायङ्गुलर म्याट्रिक्स हुन्छ। अब ट्रायङ्गुलर म्याट्रिक्समा के हुन्छ त भन्दा यो डायगोनल जुन छ नि, यो डायगोनल भन्ने विकर्ण भन्छौँ हामी। यो विकर्ण भन्ने बित्तिकै तपाईँले नझुकिनु होला, विकर्ण हामीले किन भन्यौँ त यो चतुर्भुज भयो होइन, यो चतुर्भुज आकार हुन्छ म्याट्रिक्स भन्ने बित्तिकै हामी यस्तो छड्के डन्ने यो विकर्ण हुन्छ नि, एक कुनाबाट अर्को हुन्छ भने विकर्ण, त्यसैले यो पनि विकर्णमा छ। यो कोठा काट्नु भने योबाट यतामा विकर्ण हुन्छ। अब के छ त्रिभुजाकार। अब यिनीहरूलाई जोड, यो सबैले अङ्कले यसो जोड्ने हो भने के हुन्छ, त्रिभुज हुन्छ। यो यतापट्टि 0 हुन्छ, यतापट्टि मान मात्र हेऱ्यो भने त्रिभुजाकारमा बसिरहेको हुन्छ यिनीहरू त्रिभुजाकार। यी पनि के हुन्छन्, अप्पर त्रिभुज र लोवर त्रिभुज भन्ने हुन्छ। अप्पर ट्रायङ्गल म्याट्रिक्स भयो भनेपछि यो माथिपट्टि अङ्क हुन्छन्, तल 0 हुन्छ। लोवर म्याट भयो भनेपछि माथिपट्टि 0 तलपट्टि हुन्छ। लोवर भन्ने त्यो तल अङ्क, अप्पर भन्ने त्यो माथि अङ्क। यो चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ। अब तपाईँलाई अर्को दियो के भन्छ, साइम्याट्रिक्स भन्छ यसलाई। तपाईँले साइम्याट्रिक्स भनेर तपाईँले के बुझ्ने, साइम्याट्रिक्स भन्नाले यिनीहरूमा के छ त भन्नुहुन्छ भने तपाईँलाई साइम्याट्रिक्समा साइम्याट्रिक्स खास गरी त वर्गाकार नै देखिन्छन्, यिनीहरू वर्गाकार हुन्छन्, किनभने साइड चेन्ज गर्दा त्यही बराबर हुने, यिनी वर्गाकार अङ्कमा हुन्छन्, कि त 3 3 को हुन्छ कि त यो 4 4 को लाइन हुन्छ। यिनीहरूमा के हुन्छ त भन्दाखेरि रोलाई कलम बनाउँदा र कलम र रो बनाउँदासम्म यिनीहरू के हुन्छन्, चेन्ज चाहिँ कति पनि हुँदैनन्, जस्ता तस्तै मान आउने गर्छ यिनीहरूमा। त्यसलाई चाहिँ साइम्याट्रिक्स हुन्छ, चेन्ज गर्दा फरक नपर्ने। जस्तो तपाईँले ए र बी तेर्सोमा लेख्नु भएको छ, अनि बी र ए फेरि के लेख्नु भएको छ, फेरि यी पनि तेर्सोमा छ। अब तपाईँले यसलाई ठाडो पार्नुहोस्, यसलाई ठाडो पारेर पहिला लेखिदिनुहोस्, यसलाई यो ठाडो पारेर यता लेखिदिनुहोस्, हामीले यहाँ लेख्यौँ, यो लेख्यौँ, यो एबी नै भयो। अब बाँकी कुरो बी र फेरि बिए लेख्दा नि माथि अनि एबी जस्तो यो सेम आएको फेरि यो, त्यही चाहिँ साइम्याट्रिक्स हुन्छ। अब त्यस्तै अर्को छ 5 2 3 2 5 4 3 8 1 छ। यसलाई त तेर्सा छ नि, तेर्सो, यसलाई त अब ठाडो पार्नुहोस् तपाईँले, होइन ठाडो पार्नुहोस्। जस्तै 5 2 3 तेर्सो, यहाँ 5 2 3 ठाडो पार्नुहोस्, फेरि आयो। अब यसलाई चाहिँ तेर्सो पार्नुहोस्, यसलाई अब 2 4 8 2 4 8, त्यसमा अरू बाँकी कुरा छ 3 8 1 छ बाँकी। हामी चाहिँ के छैन 3 है सरी यसलाई चाहिँ 3 8 1 गर्नुहोस्। केही चेन्ज देख्नुभयो तपाईँले, बाँकी रहेको चिज चाहिँ तपाईँले राख्दा चाहिँ चेन्ज कुनै पनि भएन। यो यताबाट चिजलाई ठाउँमै राख्दा नि सेम उहीको उही, कुनै पनि स्थान चाहिँ चेन्ज नहुने अवस्थालाई के भनिन्छ, साइम्याट्रिक्स भनिन्छ। सेम हुन्छ यिनीहरूमा। अब तपाईँले अगाडि यो 9 नम्बरको जुन ट्रायङ्गुलर म्याट्रिक्स भनेको थियो, अप्पर ट्रायङ्गुलर म्याट्रिक्समा तपाईँलाई 1 2 3 गरेर क्रमशः डायगोनलभन्दा तलपट्टि चाहिँ 0 माथिपट्टि अङ्क हुन्छ अप्पर ट्रायङ्गुलरमा, तल 0 हुन्छ, 0 भएको हो यो। अनि यिनीहरू अङ्क मात्रै हेऱ्यो भने त्रिभुज भन्छ, टक्क भएर यताबाट जोड्दै हामी त यता जानु, यताबाट यताको चाहिँ गइदिनु भयो तपाईँ भने यो के हुन्छ, त्रिभुज चाहिँ भन्छ। अब लोवर ट्रायङ्गल म्याट्रिक्स भन्छ। लोवर ट्रायङ्गल म्याट्रिक्स भन्ने हो त्यो तपाईँ यो डायगोनलमा अङ्क चाहिँ हुन्छ, डायगोनल चाहिँ 0 हुन्न, यसको डायगोनल चाहिँ अङ्क हुन्छ। त भएपछि के हुन्छ भने एक साइडतिर के हुन्छ टोटल 0, अर्को यो डायगोनलभन्दा तल यसो डायगोनल झ्याट्ट यतापट्टि ल्याउनुहुन्छ, फेरि यता जोडिदिएपछि के हुन्छ, यो पनि के हुन्छ, त्रिभुज चाहिँ बन्छ यिनीहरू पनि। यिनीहरू चाहिँ तपाईँ अब युनिटी अफ आइडेन्टिटी म्याट्रिक्स भन्छ। युनिटी अफ आइडेन्टिटी म्याट्रिक्स भनेको त के भन्दा युनिटी अफ आइडेन्टिटी म्याट्रिक्समा के छ त भन्नुहुन्छ भने तपाईँले यसमा चाहिँ यो विकर्ण 1 हुन्छ, यिनीहरूमा विकर्ण सबै 1 मात्र गरेका हुन्छन्, क्रमशः गरेन। युनिटी आइडेन्टिटी म्याट्रिक्समा विकर्ण यिनीहरू जुन कर्ण छ नि विकर्ण यिनीहरू सबै चाहिँ के हुन्छ, 1 हुन्छन् यिनीहरू। अब अपरेसनल अफ म्याट्रिक्स हुन्छ। अपरेसन अफ म्याट्रिक्स, म्याट्रिक्सको क्रिया चाहिँ के हुन्छ त? अपरेसन अफ म्याट्रिक्स, म्याट्रिक्सको क्रिया गर्दा कसरी गर्ने, हिसाब गर्दाखेरि कसरी गर्ने, अब मुख्य कुरा चाहिँ यहाँनिर जोडिन्छ तपाईँको। हिसाब गर्दाखेरि मैले चाहिँ पहिले लेख्ने गरेको छु तपाईँलाई, मैले पहिले किन लेखेन, भिडियो चाहिँ लामो हुन्छ अहिले लेख्दाखेरि हैन, त्यही भएर चाहिँ तपाईँले यस्तो गरिएको। अब एडिसन अफ म्याट्रिक्स, म्याट्रिक्सको जोड भन्छ। जोड्दाखेरि के गर्ने, ए एउटा यो म्याट्रिक्स हो, बी एउटा म्याट्रिक्स हो। तपाईँले जोड्दा के गर्ने, एसँग 1 जोड्ने, बीसँग 2 जोड्ने, जुन आफ्नो स्थानमा छ पहिलोसँग पहिले जोड्ने, दोस्रोसँग दोस्रो नै जोड्ने हो, केही फरक पर्दैन यसमा, जे छ त्यो अङ्क। जस्तै ए छ 1, एबिसिडी छ यहाँ 1 2 3 4 छ, हामीले आफ्नो आफ्नो सङ्ख्या जोडेर, हामीले अहिले एबिसिडीबाट जोड्न सक्दैनौँ किनभने विजातीय हुन्छ। आफ्नो स्थानमा जोडेर टक्कबाट फेरि आफ्नै स्थानमा लेखिदिने हो तपाईँले एडिसनमा। त्यसरी सबस्ट्र्याक्सन अफ म्याट्रिक्स हुन्छ। यसमा घटाउमा पनि त्यही हो, सेम एबिसिडी छ, माइनस गरेर अनि माइनस रूपमा लेखिदियो, घट्दाखेरि जे जे यहाँनिर आउँछ त्यही त्यही मान आफ्नै ठाउँमा आएको चिज चाहिँ लेखिदिने। जस्तै तपाईँले के गर्नु भने ए माइनस 1 छ, ए माइनस 1 ठाउँमा 3 माइनस 1 भए त के हुन्थ्यो, 2 हुन्थ्यो, 2 यहाँ लेख्थ्यौँ, सी माइनस डीको ठाउँमा भयो त्यो लेख्थ्यौँ, अनि त्यसरी चाहिँ आउने गर्थ्यो यिनीहरू। अब प्रोपर्टिज अफ म्याट्रिक्स एडिसन भन्छ। अब म्याट्रिक्स एडिसनको नियम चाहिँ के छ, प्रोपर्टिज गुणहरू के छन् यिनीहरूका, एडिसनका खास जोडको चाहिँ गुणहरू के छ त भन्ने कुरा चाहिँ यसले बढी फोकस गर्ने गर्छ। क्लाउजर नियम भन्छ होइन, क्लाउजर प्रोपर्टिज हुन्छ। प्रोपर्टिज चाहिँ जब जोड्नै पर्छ गुणहरू भन्ने हुन्छ। प्रोपर्टिज भने यसमा के हुन्छ, जस्तो छ त्यस्तै आफ्नो स्थानमा जोडिने भएकाले यसलाई बन्दीको नियम चाहिँ भनिने गरिन्छ। क्लाउजरको नियममा आफ्नो ठाउँमा ए, जस्तै ए सदस्य बी छन्, बीको ठाउँमा हामी जुन माथि भन्यौँ नि अगाडि ए बीसँग जोड्दाखेरि नि जुन हामीले बताएको छौँ त्यो सेम अवस्थामा जोडिन्छ, त्यसलाई चाहिँ क्लाउजरको नियम भनिन्छ। जस्तो थियो त्यस्तै जोडिदिने, त्यसलाई चाहिँ दायाँ बायाँ नचलाउने अवस्थालाई चाहिँ के भन्छ, क्लाउजरको नियम भनिन्छ। क्लाउजर प्रोपर्टिज हुन्छ। अर्को छ कम्युटेटिभ प्रोपर्टिज हुन्छ। यो कम्युटेटिभ भनेको भने क्रम विनिमय गर्ने भने, क्रम विनिमय भनेर तपाईँले रोलाई कलम, कलमलाई रो होइन, यसमा जस्ताको तस्तै क्रम विनिमय भनेको पहिले ए र बी जोड्ने, पहिले तपाईँले ए र बी जोड्नुहुन्छ, फेरि तपाईँ के गर्नुहुन्छ त, पहिला हामी एलाई अगाडि बीलाई पछाडि गरौँ, अर्कोबाट हामी के गर्छौँ, बीलाई अगाडि एलाई पछाडि गर्छौँ, यी दुइटै के हुन्छन्, बराबर हुन्छन्, यसमा कुनै पनि फरक आउँदैन। यो के हो, कम्युटेटिभ अथवा क्रम विनिमय हुन्छ। क्रम विनिमय अघि पछि मात्रै पार्ने कम्युटेटिभ भनिन्छ यसलाई, कम्युटेटिभ हो। त्यसपछि हामी एसोसिएटिभ भन्छ होइन, सङ्घीय नियम भनिन्छ यसलाई, एसोसिएटिभ भनिन्छ यसलाई, सङ्घीय भनिन्छ। सङ्घीयतामा पनि के छ भने यसमा फरक चाहिँ केही देखिँदैछ। तपाईँले कुनै एबिसी तिनवटा म्याट्रिक्सहरू हुन्छन्, यसमा म्याट्रिक्स होइन सेटहरू पनि हुन्छ, समूह पनि हुन्छ, यो नियम चाहिँ प्रयोग गरिन्छ। त्यसो पहिले एबिसी छ, तपाईँले पहिले एबी जोडेर त्यसपछि सी जोड्दा पनि कुनै फरक पर्दैन, एउटा ब्राकेटमा राखेर तपाईँ जुन तल ब्राकेट एबिसी पहिले यो जोड्ने, एकचोटि सबैसँगै चाहिँ जोड्न अलिकति लामो बन्ने भयो हुनाले अलग अलग जोड्ने भने यी दुईको जोडफल योसँग जोड्दा पनि कुनै फरक पर्दैन। त्यसपछि तपाईँले ठिक छ पहिले यसलाई छोड्ने, पहिले बी र सी जोड्नु त एकछिन भनेर तपाईँले यो ब्राकेटको नियमै त्यही हो, भित्र कोष्ठ खोल भन्छ तपाईँलाई होइन, कोष्ठ खोल्ने नियम हो। यसलाई जोड्यो त्यसो यसलाई जोड्छु भन्दा पनि कुनै पनि फरक आउँदैन जोडको नियममा। यो चाहिँ यसलाई चाहिँ के भन्छ, एसोसिएटिभ ल भनिन्छ। अब के छ, आइडेन्टिटी ल, आइडेन्टिटी प्रोपर्टिज हुन्छ। पहिला आइडेन्टिटी म्याट्रिक्स भनेर पहिला हामीले भनेको आइडेन्टिटी म्याट्रिक्स हो, त्यो आइडेन्टिटी म्याट्रिक्समा छड्के वान भन्छ, डायगोनल वान, यसो छड्के हुँदा वान वान मात्र भएको त्यो भनिन्छ। अब यसलाई के भन्छ, आइडेन्टिटी प्रोपर्टिज भनेपछि हामी प्रोपर्टिज गुण भने यसमा के छ भने एउटा पक्ष चाहिँ 1 2 3 4 अङ्क हुन्छन्, अर्को पक्षमा के हुन्छ बीसँग के हुन्छ 0 हुन्छ, कोही मान नै हुन्न, त्यहाँ 0 मान हुन्छ। 0 मान भएपछि भने तपाईँले 0 मान हुँदाखेरि त यहाँ यसमा के हुन्छ भन्नुहुन्छ भने तपाईँले 0 मान हुँदाखेरि जहिले पनि तपाईँलाई मान्नुहोस् ए बराबर 2 थियो तर बी बराबर के थियो 0 थियो। अब 2 प्लस 0 गर्नुहोस्, यो चाहिँ यो 2 नै हुन्छ। 2 प्लस 0 भन्दा पनि हामी ए प्लस बी गरौँ त्यो हुन्छ, ए प्लस बी गरौँ त्यो हुन्छ। त्यसपछि हामी अर्को के गरौँ, ए प्लस बीमा 0 भयो अथवा बी प्लस ए गरौँ त, त्यसो भए बी प्लस ए भन्ने भयो 0 प्लस के हुन्छ 2 हुन्छ, बराबर ए पनि के हुन्छ के अरे दुवै हुन्छ, यो 0 चाहिँ हुन्न दुवै हुन्छ। यसलाई के भन्छ, यसलाई तपाईँलाई आइडेन्टिटी भनिन्छ क्या, एउटा मान मात्रै आउने, जति बेला उल्टो सुल्टो गर्दा पनि कुनै एउटा मान आउने, एउटा पक्ष चाहिँ 0 आउने अवस्थालाई के भनिन्छ, आइडेन्टिटी लो भनिन्छ। अर्को छ तपाईँलाई एडिटिभ इन्भर्स भन्छ। एडिटिभ इन्भर्स यो चाहिँ विपरीत नियम हो। विपरीत भन्ने नियम भनेको कुनै एउटा तपाईँले ए कुनै एउटा सदस्य दिन्छ, त्यही यसलाई इन्भर्स बनाउनु, सबै एका जति मान छन् 1 2 3 4 जति 1 2 3 4 जोड्दै गयो भने माइनस 1 2 3 4 जोड्ने क्या, त्यसलाई 0 बनाइदिने, इन्भर्स विपरीत नियम भनिन्छ। विपरीत यसका एका अथवा बीका, एका बीका कुनै पनि सदस्य प्लसका ठाउँमा प्लस भएपछि अर्को सदस्य माइनस ल्याएर जोडिने, माइनस अर्को सदस्य प्लस ल्याएर जोडिने, त्यो गर्दा टोटल के हो भने 0 हुने अवस्थालाई के भन्छ एडिटिभ इन्भर्स अथवा जोडको विपरीत नियम भनिन्छ। जोडको विपरीत नियम भने जोड्ने भन्नु त भनियो, तर सदस्य के ल्याउने माइनस ल्याएर दिइदिने।
त्यसलाई चाहिँ एडिटिभ इन्भर्स भन्ने गरिन्छ। त्यस्तै ट्रान्सपोज म्याट्रिक्स भन्छ। ट्रान्सपोज म्याट्रिक्स भनेको ट्रान्सपोर्ट गर्ने कि परिवर्तन गर्ने, यसलाई चाहिँ परिवर्तन गर्ने। जस्तो ठाडोलाई तेर्सो, तेर्सोलाई चाहिँ ठाडो बनाउने, ठाडोलाई तेर्सो, तेर्सोलाई ठाडो बनाउनु भनेको कस्तो भने तपाईँलाई मानिलिनुहोस् तपाईँ एउटा सदस्य छ, एक चाहिँ एउटा म्याट्रिक्स हो, यसमा के छ ए बी सी तिनवटा, यसलाई के को रूपमा दिएको छ तपाईँलाई, उसलाई रो म्याट्रिक्स, यसले रो म्याट्रिक्सको रूपमा दियो यसलाई, अथवा यसलाई के गरिदिनुहुन्छ कलम म्याट्रिक्सको रूपमा लेखिदिनुहुन्छ यसलाई तपाईँले। यसलाई चाहिँ के गर्नुहुन्छ तपाईँले कलमको रूपमा लेखिदिनुहुन्छ यसलाई। अब के गर्ने, यसलाई ए ल्याउने, ए के गर्ने ट्रान्जिटिभ गर्दा के गर्ने ए बी सी गर्ने, ठाडोमा ल्याउने, के गर्ने ठाडोमा राखिदिने। अब यसलाई के गर्ने, पहिला हाम्रो रो थियो, अब के थियो सी म्याट्रिक्स भन्छ यसलाई। यसलाई चाहिँ कलम CMATRIX कलम म्याट्रिक्स भनिन्छ। यतिसम्म भिडियो सुनेर बस्दिनु भयो तपाईँलाई धन्यवाद।